बालविवाह उच्च हुने मुलुकका रूपमा नेपालको नाम आउनु दुःखको विषय हो। उमेर नपुगी विवाह हुने बालबालिकाको सङ्ख्या बालकको तुलनामा बढी नै रहेको छ। यसको मूल कारण पुरुषभन्दा महिलाको उमेर कम हुनुपर्ने रूढिवादी चिन्तन र मान्यता, गरिबी र अशिक्षा रहेको अध्ययनहरूले देखाएको छ। हाम्रो संविधान, ऐन कानुन र नीति नियमको मर्म र भावना अनुकूल सामाजिक, सांस्कृतिक व्यवहार स्थापित गर्ने दायित्व मूल रूपमा सरकारको भए पनि यसमा गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, सञ्चार माध्यम तथा सामुदायिक सङ्घ संस्थाको भूमिका महत्त्वपूर्ण हुन्छ। ग्रामीण भेग अझ दूरदराजका नागरिकसम्म पहुँच भएको र समुदायको आवाज बोल्ने नेपालका सामुदायिक एफएम रेडियो लगायतका सङ्घ संस्थाले यसमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नु र निर्दिष्ट लक्ष्यमा लागि पर्नु खुसीको विषय हो। हामी सबै मिलेर दृढ सङ्कल्प गरी यसको प्रभावकारी कार्यान्वयन गर्यौँ भने अवश्य पनि आधुनिक सभ्यतालाई नै कलङ्कित बनाउने यस्ता चलन र प्रथाको अन्त्य गर्दै सबै बालबालिकालाई उचित शिक्षा दीक्षा हासिल गर्ने अवसर र मानव अधिकारको प्रत्याभूति गराउन सकिन्छ। विशेष गरी बालिका र महिलाको सन्दर्भमा बालविवाहले एउटा मात्रै अधिकारको उल्लङ्घन नगरी उनीहरूको जीवनचक्रमै हिंसा पर्ने हुन्छ। यसै विषयलाई मध्यनजर गर्दै नेपाल सरकारद्वारा बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072 स्वीकृत भई लागू भइसकेको छ। रणनीतिले सरकारका विभिन्न निकाय, नागरिक समाज र आम जनताको तहबाट समेत आवश्यक भूमिकाको अपेक्षा गरेको छ। उक्त रणनीतिले सन् 2030 सम्ममा नेपालमा बालविवाह अन्त्य गर्ने लक्ष्य बमोजिम सञ्चालित यस्ता अभियानले नेपालमा बालविवाह रोक्न उल्लेख्य योगदान पुर्याउने अपेक्षा गरेको छु।
बालिकाहरूको शारीरिक, बौद्धिक व्यक्तित्व विकासमा अवरोध पैदा भएको छ। बाल बालिकाहरूको हकमा त अझै प्रजनन स्वास्थ्यमा समेत गम्भीर असर पुगेको छ, जसले हाम्रो समाज र राष्ट्रको विकासमा समेत असर पुर्याएको छ। त्यसैले बाल विवाहको अन्त्य अनिवार्य छ। विश्वमा बाल विवाहको समस्या अन्य देशहरूमा पनि छन्, तर धेरै समस्या भएका देशमध्ये नेपाल पर्दछ। यो अग्रपङ्क्तिमै छ भन्ने हामीले देखेका छौँ, बुझेका छौँ। त्यसैले यो हामी सम्पूर्ण नागरिक, हाम्रो समाज र हाम्रो राष्ट्र सबैको लागि चुनौती बनेको छ। हाल राष्ट्रले दिगो विकास लक्ष्य निर्धारण गर्दै 2030 सम्म बाल विवाह अन्त्य गर्ने घोषणा पनि गरेको छ। नेपालको संविधानमा, संविधान सभाबाट निर्मित नयाँ संविधानमा बाल अधिकारको व्यवस्था गरिएको छ। यो बाल विवाहलाई पनि दण्डनीय मानिएको।